सुरक्षाकर्मीहरू पनि एकदमै धेरै खटिराख्नु भएको छ। मेबी उता ऊ ल्याउनु आँट्नु भयो होला उतादेखि होइन, उतादेखि छिराएर ल्याउनु आँटेको होला। एकदमै क्राउड बढी छ होइन, धेरै पुरै हुन्छ नि, पुरै भिड चाहिँ एकदमै भिड चाहिँ भिडै रहेछ हुन्छ नि यहाँनिर मान्छेहरू हेर्नु न। प्लेन चाहिँ उता हो होइन, एयरपोर्ट चाहिँ त्यो ल्यान्ड हुने ठाउँ चाहिँ यता हो, देख्न सक्नुहुन्छ एकदमै खटिराख्नु भएको छ। सो क्राउड छ यहाँनिर, पत्रकारहरू पनि पुरा, पत्रकारहरू पनि धेरै फैलिरहेछ क्या, धेरै चाहिँ बसिरहेछ। सो यहाँ म चाहिँ एक्लो पत्रकार हो क्या, फेरि एक्लै हुन्छ नि, यहाँ के भइरहेछ कस्तो भइरहेछ भनेर चाहिँ म चाहिँ सर्च गरेर हिँडिरहेको छु। प्लेनको यो चाहिँ के हो? सो हाम्रो प्लेनहरू उड्ने ठाउँ चाहिँ उता हो क्या होइन, यो एरिया देख्छ होला प्लेनहरू पुरा, प्लेनहरू ल्यान्ड हुने ठाउँ। मान्छेहरू ल्याइसकेको छैन होला है, मान्छे उद्धार गरिसक्यो हो, उद्धार गरिसक्यो मान्छे।
खै थाहा भएन, अहिले भर्खर हामी।
क्राउड त यहाँनिर धेरै छ, क्लिप चाहिँ दिइरहेछ होइन। अब केही पनि बुझेको छैन तपाईँहरूले चाहिँ कस्तो हो मान्छे के भएको, पुलिसहरू पुरै बसिरहेछ त्यहाँनिर, ट्याङ्कर गाडीनिर है, ठुल्ठुलो गाडीहरू छ। खै उद्धार गरिसकेको हो कि छैन थाहा छैन, तर यस्तो छ है अहिले चाहिँ। यो अहिले रिसेन्ट अवस्था भनेको अहिले 2-3 बजीको अवस्था भनेको चाहिँ यस्तो छ डोमेस्टिक एयरपोर्टमा है। मान्छेहरूको भिडभाड एकदमै छ, क्राउडहरू एकदमै छ, पत्रकारदेखि लिएर सबै मान्छेहरू चाहिँ एकदमै भिडभाड गरेर बसेको छ। सो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यहाँनिर अहिलेको सिचुएसन सिनेरियो होइन। मेबी अलरेडी लास्ट चाहिँ लगिसक्यो जस्तो लाग्छ मलाई जहाँसम्म। त्यसो गाडीहरू लगिसक्यो हो कि छैन I don't know, तर मलाई चाहिँ जहाँसम्म लाग्छ लगिसकेको छ, किनभने अब प्लेनहरू पनि फ्लाइट हुनु सुचारू भयो क्या, मान्छेहरू आएको आवत जावत भइरहेको छ आउनु जानेको पनि। दाह संस्कारको लागि लगिसक्यो जस्तो लाग्छ मलाई जहाँसम्म यो दुर्घटनामा परेको मान्छेहरू चाहिँ है। सो खासै केही छैन, माहौलहरू त त्यस्तो छैन है, उसको माहौलहरू खासै केही नै छैन त्यस्तो खालको त माहौलहरू, त्यस्तो खालको माहौल केही छैन। यो ऊ चाहिँ अघि लगिसक्यो हो मान्छे, के यसो हेर्दा त लगेको छैन जस्तो छ मान्छे, पुलिसहरूले के लगिसक्यो होला हजुर।
थाहा भएन म पनि भाइ पनि भर्खर आइपुगेको।
मान्छे त लास्टै क्राउड छ त्यहाँ, पत्रकारहरू पनि एकदमै धेरै हुनुहुन्छ यहाँनिर होइन। सो लास्ट गर्ने हो जहाँसम्म लाग्छ मलाई लगिसक्नुभयो होला, मान्छेहरू फर्किन थाल्यो नि त पत्रकारहरू लगिसकेछ जहाँसम्म लाग्छ। अघि जति पनि जे जे भयो सबै मान्छे आफ्नोमा गइसकेछ। यहाँनिर पुलिसहरू देख्न सक्नुहुन्छ, पुलिस, आर्मी, सशस्त्र, पत्रकार ग्रुप यहाँनिर हुनुहुन्छ, पत्रकार ग्रुपहरूदेखि लिएर सबैजना हुनुहुन्छ होइन। सो म पनि अब फर्किनु पर्ने हुन्छ।
ओहो, डेन्जर रहेछ है यहाँनिर। उता चाहिँ प्लेन चाहिँ यहाँ आइपुगेछ कि। ओ my God, जोतेर होइन, जोतेर चाहिँ यहाँ आइपुगेको रहेछ। डेन्जर छ है। ओ my God, एकदम नाजुक स्थिति छ र मान्छे देख्न सक्नुहुनेछ। र वरिपरि मान्छेहरू चाहिँ अहिले प्रेसमा रहेको छ। तर त्यो नभएदेखि चाहिँ सिधै यता हाल्ने रहेछ कि कन्टेनरले चाहिँ, त्यो कन्टेनरमा चाहिँ कन्टेनरै पल्टायो नि।
जान दिँदैन, नेपाल आर्मी छ, पुलिस छ, जान दिँदैन दिँदैन।
उता उता उतै जान दिँदैन, एकदम कहाली लाग्दो स्थिति छ त्यो चाहिँ। ओके, तर म चाहिँ एउटा के भन्न चाहन्छु भने होइन, र हाम्रो नेपाल सरकारले जति पनि पुराना जहाजहरू यो कुराहरूलाई चाहिँ एकदम प्रतिबन्ध लगाएर होइन एकदम त्यो गरिदिनु हुन भन्ने हामी चाहिँ एउटा हाम्रो हरेक जनताहरूको चाहिँ त्यो माग पनि चाहन्छु। र यहाँ चाहिँ एकदम ठुलो होइन मान्छेहरू एकदम स्थिति चाहिँ नाजुक छ है।
यहीँ हो।
अब थुप्रै पनि यहाँ लासहरू सायद एकजना चाहिँ यहाँबाट बचेको छ भन्ने कुराहरू चाहिँ सुनिरहेको छ। पुरै ओहो डेन्जरै भएछ है, केही छैन ल, पुरै यहाँ चाहिँ अवशेष बाहेक केही छैन नि। यो उता साइडमा चाहिँ ऊ भएछ है, उता साइडबाट आयो यो
होइन, माथिबाट आएको।
अनि जस्तो उयो यसलाई घरलाई त केही भएन, उतापट्टि भएन।
होइन, त्यो कन्टेनर माथिबाट क्रस भयो क्या, फोर्स ल्यान्डिङ गऱ्यो क्या। त्यो ग्रिल जस्तो ढोका छ नि, त्यसबाट आयो।
ए हजुर,
उड्न सकेन नि त, उड्न सके भए त उडाइदिन्थ्यो, उड्नै सकेन।
त्यहाँ ठोकिएछ होइन, ऊ त्यहाँ होइन त डाँडामा ठोकेको रहेछ है, डाँडामा ठोकिएछ, त्यहाँबाट सिधै यहाँ आएछ। यदि होइन झन्डै अनि ऊ त्यो अन्त कन्टेनर नहुन्थ्यो यता साइडमा हुने रहेछ है।
होइन, माथि अब सिधै पिचमै रोकिएको थियो भने त्यो त्यत्रो हताहती हुँदैन थियो, क्याजुअलिटी हुँदैन थियो। त्यो यता झर्नु नै
तर यार यो त जस्तो हुन्छ नि यार, यहाँ त भन्ने हो भने त खास गरी यदि दमकल टाइममा आइपुग्नु भने त केही न केही त भेट्ने रहेछ नि त यार यहाँबाट है।
होइन, यस्तो भयो नि त। दमकल पनि त्यहाँ माथि त्यो निलोको त्यो गाडीनिरबाट यहाँ हान्नलाई भएन, यहाँबाट पुग्नलाई त 5-7, 5 मिनट 6 मिनट त लगाइदिइहाल्यो नि, घुमेर आउनु पऱ्यो भने।
घुमेर आउनु पर्यो।
यो चाहिँ हरेक नेपालीहरूको चाहिँ एकदम दुःखद कुरा हो होइन। अब एउटा हरेक एउटा भनौँ न कुनै पनि एउटा सेफ छैन कि ट्राभलको लागि, न बाटो एउटा गतिलो छ अब होइन, एउटा अलिकता सेफ यात्रा भनेको चाहिँ अब भनौँ न ट्राभल जस्तो अब तपाईँको एउटा फ्लाइट भयो, यही पनि अब कुन बेला कहाँनिर बनाइरह स्मेल आइरहेको रहेछ। अब पुरै सेक्युरिटी गार्डहरू पुरै देख्न सक्नुहुनेछ। सायद मेन ऊ त्यो डाँडामा चाहिँ त्यो डाँडाबाट चाहिँ खसेको रहेछ कि खास गरी यो कन्टेनरहरू पल्टाएर चाहिँ अब यहाँ आएर रहेछ। है अझै गनाउँदैछ क्या है, हल्का स्मेल आइरहेछ है। एकदम कहाली लाग्दो स्थिति छ यहाँनिर। हरेक अब फ्यामिली गुमा हुन्छ, हरेक कुराहरूकोमा हुन्छ अब होइन। तपाईँहरू बिहानदेखि यहीँ हुनुहुन्थ्यो क्या, कतिखेर आउनुभयो?
कतिखेर भन्नाले हामी एकछिन 11-12 बजीतिर पनि आयौँ।
त्यो यो बोलेको देख्नु भएको थियो?
छोड्नै मैले त त्यही किन निभाइसकेको भर्खरै जस्तो आएको निभाइसकेको तर 11 बजेर 11 जति भएको।
ए तपाईँले देख्नुभयो? ए ए अहिले यहाँ चाहिँ अब सुरक्षा गार्डहरूले चाहिँ अब पुरै छ, अब गर्ने के होइन, केही उपाय छ छैन नि, अब मरिसक्यो होइन, सक्यो, पुरै खरानी छ, अब केही छैन कि उपाय नै छैन अब। चल कहाली लाग्दो स्थिति छ है पुरै।
कहाँ गयो यो?
सब उद्धार भइसक्यो है, लास्ट चाहिँ लैसक्यो होइन। कति लगभग 11 लगभग कति बज्यो भने 11:45। म पुरै हुन्छ नि यो गर्दाखेरि पुरै धुवाको चाहिँ मैले देखिरहेको हो होइन। अब म चाहिँ के सोचिरहेको भने
कतिजना मऱ्यो कतिजना बाँचे अब है भाइ, कतिजना मऱ्यो कतिजना बाँचे भाइ?
हजुर हजुर
पाइलट एउटा बाँचेको
पाइलट त मरेन भने होइन फेरि।
कति 22 जनामा
पाइलट त बाँच्यो भन्थ्यो त। पाइलट त मरेन रे।
किन बाँचेको त्यो चाहिँ फेरि?
18 19 जना, 18 जना मऱ्यो, अब एकजना बाँच्यो होइन र।
होइन,
पाइलट एकजना बाँच्यो भने अरू सब मरे,
पाइलट चाहिँ बाँच्यो भन्थ्यो, अरू चाहिँ के हो?
अरू चाहिँ त्यो भित्रसम्म जान दिए हुन्थ्यो नि, सबै फोटो खिच्नु पर्थ्यो।
अरू 18 जना गयो भन्दै थियो।
उतै त्यो फलाम बाइक केही नहुँदैन होइन?
हजुर
फलाम बाइक केही रहेन चाहिँ।
अँ भने
त्यो दुःख लाग्दो एउटा ऊ छ होइन। अब त्यो चाहिँ स्थिति गाह्रो छ। त्यो चाहिँ के को कन्टेन्ट रहेछ त्यो चाहिँ?
त्यसमा खोइ के छ, अलिकति उडेर फुत्तै भएन झन्।
थुप्रै खरानी भएको देख्न सक्नुहुनेछ। अब 11:45 त्यस्तै चाहिँ भएको थियो होला हौ। म यो आउँदाखेरि
आएको कि यो जान लाग्यो?
गएको चाहिँ पोखरा जान लाग्यो यो। एकदम भिड देख्न सक्नुहुनेछ।
घरमा
हजुर, त्यो मान्छे बस्छ है, बस्दैन होला, बस्दैन।
घरमा बनेको कि बस्दैन? दोकान हो कि
हजुर,
के छ हालखबर दाजु? गाउँ त सिमलडाँडा होइन तपाईँको?
कहाँको चाहिँ?